त्यो गुन्डागर्दी हो। त्यसलाई अहिले भएका यथेष्ट कानुनहरूबाट त्यो ज्यान मार्ने उद्योग हो, त्यो अपहरणकारी काम हो भने अहिले भएकोबाट कडाभन्दा कडा कारवाही हुनु पर्यो। किनभने त्यहाँभित्र त्यो एउटा बिरामी मर्यो, चिकित्सा भनेको एउटा विज्ञान हो, विज्ञानमा कम्प्लिकेसन हुन्छ। हामी कुनै पनि बेला मुलुकको स्वास्थ्य सेवा ठप्प गर्नुपर्ने पनि पर्दैन।
पीडित पक्ष र हस्पिटलको व्यवस्थापन पक्ष दुईटा पक्ष बसेर मिलेमतो गर्ने, मिलेसम्मका कुराहरू बाहिर नआउने, सेक्युरिटीलाई पनि जानकारी नदिने र यस हिसाबले तपाईँहरू प्रस्तुत हुँदाखेरि अहिलेको अवस्था सिर्जना भएको हो।
सचेत पनि हुनु पाइएन है कहिले पनि। घटना पनि ल मार्यो भने चाहिँ हानेछ, पैसा तिरेछ, अनि चाहिँ ल अनि चाहिँ सबै सिस्टम पनि ल पैसा चाहिँ मिलाइदिए हुन्थ्यो, हाम्रो टाउको पनि हल्का हुन्थ्यो। म पनि यस्तो घटनाहरूमा थिएँ। पहिला जिल्ला प्रहरी कार्यालयमा एसपी साहब हुनुहुन्थ्यो, म नाम नलिउँ पहिला, उहाँले पनि उहाँको टेन्डेन्सी के हुन्थ्यो भने छिटो साम्य गराइदिनु पऱ्यो, यो चितवन घटना बाहिर गयो भने उहाँको इमेज नराम्रो हुने हुनाले छिटो समाइदिनु पऱ्यो। अब यस्तो खालको प्रवृत्तिलाई चाहिँ ध्यान नदिएर छिटो होइन कि यसलाई सिस्टममा लगेर चाहिँ यसो क्लियरिफाई गर्नु पऱ्यो, घटनाहरूको अनुसन्धान पाटोमै जानु पऱ्यो, लानै पऱ्यो।
चितवन मेडिकल कलेजमा जे घटना घट्यो त्यो साँच्चै त्यो शब्दमा भन्नुपर्दा आपराधिक घटना हो।
माग पर जिल्ला प्रशासन कार्यालयले तुरन्त सुनवाई गरी कारवाही सुरु गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अबको 24 घण्टाभित्र माथि उल्लेखित मागहरू पुरा नभएमा अशान्ति र असुरक्षाको बीचमा उपचारको काम गर्न नसक्ने हुँदा तत्पश्चात चितवनका सम्पूर्ण अस्पताल एवं क्लिनिकहरू आकस्मिक सेवा बाहेक सबै सेवा ठप्प रहने बेहोरा जानकारी गराउँछौँ। भवदीय डाक्टर प्रकाश अध्यक्ष, चितवन शाखा।
नमस्कार, म डाक्टर दयाराम लम्साल, चितवन मेडिकल कलेजको अस्पताल निर्देशक हुँ। यहाँहरूको सबैलाई म यहाँ जुन घटनाको बारेमा चाहिँ संक्षिप्त जानकारी दिन चाहन्छु। नवलपरासी जिल्लाको मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 निवासी 32 वर्षीय महिला चितवन मेडिकल कलेजमा असोजको 26 गते अपरेसन शल्यक्रिया भएको हो। शल्यक्रिया विशेषज्ञ चिकित्सकबाट अपरेसन गर्नु पूर्व गरिने प्री अपरेटिभ चेकअपको रिपोर्टको प्रतिवेदनका आधारमा बिरामीको लिखित मन्जुरीनामा पश्चात अपरेसन भएको थियो र अपरेसन पश्चात पनि विशेषज्ञ चिकित्सकबाट उहाँको उपचारमा चाहिँ पटक पटक ध्यान दिएको थियो र उपचार पश्चात देखिएको कम्प्लिकेसनलाई ध्यानमा राखी सम्बन्धित विशेषज्ञ चिकित्सक, नेफ्रोलोजिस्ट, फिजिसियन, एनेस्थेसियोलोजिस्ट र क्रिटिकल केयर स्पेसलिस्टहरूले चाहिँ अथक प्रयास गर्दा गर्दै उहाँको दुःखद निधन भयो। त्यस निधन पश्चात सम्बन्धित चिकित्सक र अस्पतालका प्रशासनले बिरामीको दुःखमा उहाँको परिवारप्रति भेटी सम्पूर्ण अवस्थाको जानकारी गराएका थियौँ र उहाँहरूको भनाइअनुसार हामीलाई अझै बुझाइदिनुहोस् भनेर भन्दा भन्दै त्यही बिचमा हामी अस्पतालमा बस्दा बस्दै बिरामीको आफन्तसँग बस्दा बस्दै अचानक बाहिरबाट आएका बिरामीको आफन्तहरू नै हो, उहाँहरूले ब्यानरमा चिकित्सक मध्ये चिकित्सकको फोटो टाँसेर चिकित्सक हत्यारा हो, हत्यारालाई कारवाही गर्नुपर्छ, हत्यारालाई फाँसी दे भनेर नाराबाजी गर्नुभयो र नाराबाजी गर्दा गर्दै पनि हामी बिरामीसित कुरा गरेर बसिरहेको थियौँ। जब तोडफोड भयो त्यहाँ उहाँकै मान्छे पनि र हामी पनि बस्न सक्ने स्थिति भएन र काम गर्ने त्यहाँका सुरक्षाकर्मी र त्यहाँका चिकित्सकहरू र अस्पतालमा भर्ना भएका बिरामीहरूलाई पनि बाहिरबाट भित्र सिसा फुटेर ढुङ्गा गएको हुनाले चाहिँ अस्पतालमा भर्ना भइसकेका बिरामीहरूलाई पनि एउटा त्रासको वातावरण सिर्जना भएको थियो। यस अगाडि चितवन मेडिकल कलेजमा यो चाहिँ जिल्ला प्रशासन कार्यालयबाट, जिल्ला प्रहरी कार्यालयबाट यथेष्ट सहयोग पाइरहेका थियौँ, तर हिजोको आकलन हामीले गर्न सकिएन किनभने उहाँ सुरुमा प्रस्तुत हुँदाखेरि शान्तिपूर्ण रूपमै आउनुभएको थियो र बिचमा के कुन तत्त्वले काम गर्यो एकैचोटि परिस्थिति नियन्त्रण बाहिर भयो। र यसको अलिकति सूचनाको लागि मैले सिडिओ साहबसँग पनि हिजो बिहान आएर यस्तो घटना भएको छ, पेसेन्टको यदि असन्तुष्ट रहेछ भने हामीले आन्तरिक रूपमा छानबिन गरेर उहाँहरूलाई चाहिँ सन्तुष्ट गर्ने प्रयास गर्नेछौँ र उहाँहरूले उठाएका सुझावहरूलाई हामीले आन्तरिक रूपमा गठन गरेको कमिटीबाट त्यसको प्रतिवेदनको आधारमा हामी उहाँहरूलाई चित्त बुझाउनेछौँ र हामीले केही करेक्सन गर्नुपर्ने ठाउँ छ भनेदेखि हामीले करेक्सन गर्ने भए त्यो सुझावलाई आधारमा बनाएर गर्नेछौँ भनेर एउटा चाहिँ लिखित निवेदन हामीले जिल्ला प्रशासन कार्यालय सिडिओ साहब समक्ष हिजो बिहान पनि प्रस्तुत गरेका थियौँ। र उहाँभित्र आउने मान्छेहरू चाहिँ त्यति असहज परिस्थितिमा आउनुभएको थिएन, तर बाहिरको जुन मास छ त्यो मास्कको चाहिँ प्रेडिक्ट गर्न नसकिने खालको स्थिति परिस्थिति भयो र खास गरी उपचार गर्ने चिकित्सकको चाहिँ एउटा अधिकारलाई पनि त्यहाँ कुण्ठित गरेर भोलि त्यसको करियर नै समाप्त गर्ने किसिमले आफै जज गर्ने हिसाबले खारेज गर, हत्यारा हो भनेर यस्तो जुन मानसिक रूपमा विक्षिप्त हुने खालको गरेर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ ब्यानरहरू राखेर त्यहाँ नाराबाजी गरिएको थियो। त्यो चाहिँ हामीले चाहिँ अहिले यहाँ देखाउने हो भने पनि तपाईँको चाहिँ त्यो चाहिँ यो कुन तपाईँ हामी समाजतिर हामी डिरेक्सन हुँदैछ, हामी कुन एउटा कानुनी राज्यतिर जाँदैछौँ या हामी एउटा चाहिँ एउटा भिडबाट निर्देशित हामी चाहिँ समाजको निर्माण गर्न खोज्दैछौँ भन्ने चाहिँ एउटा नमुनाको रूपमा देखिएको छ। मलाई यो चितवनको घटना नेपालको अन्य घटना एउटा चिकित्सकको नाताले के भन्न चाहन्छु भनेदेखि यस्ता घटनाहरू हामीले देशका विभिन्न ठाउँमा पनि घटेको सुनेका छौँ र नेपाल मेडिकल एसोसिएसनले यसमा पटक पटक सरकारको ध्यान आकर्षण गराएको छ र हामी शान्ति प्रिय डक्टरहरू हो, नर्सिङ र स्वास्थ्यकर्मीहरू हो, हामी सबै अति संयम भएर हामी प्रस्तुत हुन्छौँ जहिले पनि। जस्तै विकट परिस्थितिमा पनि हामी संयमता छोड्दैनौँ र गाह्रै परिस्थितिमा पनि हामी हिजो त्यस्तो बेलामा पनि हामी ढुङ्गामुढा हुँदा पनि हामीले उपचार जारी राखेका थियौँ र अहिले पनि हामी जारी नै राख्छौँ। तर यस्तो अवस्थामा सधैँ हामी चाहिँ एउटा चाहिँ जब घटना हुन्छ एनएमएको मिटिङ राख्यो अनि एउटा आवेशमा कुरा गर्यो अनि पछि फेरि 2-3 दिनपछि यो कुरा सेलाएर नजाओस् भनेर हामीले चाहिँ स्वास्थ्य सेवा नियमावलीमा जुन प्रावधान छ, म सिडिओ साहबलाई अनुरोध के गर्न चाहन्छु भने अहिले भएका प्रावधानहरूलाई टिकेर जति तपाईँको चाहिँ आफ्नो कार्यक्षेत्रभित्र बसेका रहने गरी हजुरले जति एउटा सुशासनको प्रत्याभूति दिन सक्नुहुन्छ त्यति म आग्रह गर्न चाहन्छु। र सुरक्षाकर्मी सँग म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले जुन प्लान गर्नुभएको छ यसबाट यस सम्बन्ध अगाडिको घटनाहरूमा पनि विचार गरेर र अहिलेको परिस्थितिलाई पनि विचार गरेर अर्को नयाँ योजना बनाउनु होला भन्ने म अनुरोध गर्न। एउटा स्थानीय सरकार छ जुन सरकारको हामीले चाहिँ अन्डरमा बसेर काम गर्नुपर्छ, ती संस्थासित समन्वय गरेर हाम्रो आगामी कार्यक्रमहरू तय गर्नेछौँ।
श्रीमान प्रज्यूज्यू, म डाक्टर अनिल विक्रम कार्की, म भरतपुर क्यान्सर हस्पिटलमा कन्सल्टेन्ट पनि छु र म नेपाल चिकित्सक सङ्घको केन्द्रीय सदस्य पनि हो। नेपाल चिकित्सक सङ्घले पटक पटक यस्ता घटनाहरू हुनु हुँदैन भनेर स्थानीय प्रशासन, केन्द्रीय प्रशासनलाई जानकारी गराएको पनि छ र आन्दोलन गरेको पनि छ र चाहिँ हामीले यस्ता मान्छेहरू धरौटी बिना राख्नुपर्छ, जेल चलान गर्नुपर्छ भनेर मागेका छौँ र त्यो अगाडि बढिरहेको छ। यो घटनाको क्रममा पनि केही चिजहरू हजुरहरूले सधैँ के गर्नुहुन्छ भने एउटा सार्वजनिक मुद्दा बोलाउनुहुन्छ, राजनीतिक पार्टीहरूका स्थानीय बुद्धिजीवीको कसको प्रेसरमा भनेर पछि चाहिँ त्यसलाई विड्र गरिदिने वातावरण बनाइदिनुहुन्छ। तर स्मरण के गरौँ भने त्यो गुन्डागर्दी हो। त्यसलाई अहिले भएका यथेष्ट कानुनहरूबाट त्यो ज्यान मार्ने उद्योग हो, त्यो अपहरणकारी काम हो भने अहिले भएकोबाट कडाभन्दा कडा कारवाही हुनु पर्यो। किनभने त्यहाँभित्र त्यो एउटा बिरामी मर्यो, चिकित्सा भनेको एउटा विज्ञान हो, विज्ञानमा कम्प्लिकेसन हुन्छ। हामीलाई पढाउँदा के भन्नुहुन्छ भने केही छैन भने पनि लाखौँमा एक हुन्छ भनेर पढाइन्छ भने त्यसको राज्यको संयन्त्रले उचित कानुनी उपचारको व्यवस्था गर्दा गर्दै यो हिजो जुन घटना भयो त्यहाँ अरू बिरामीका आफन्तको स्थिति के भयो, उनीहरूलाई किन बन्धक बनाइयो र अन्तिममा के भन्दा यति पैसा देऊ। यो किसिमबाट न चितवन जिल्लामा न राज्यभरि हामीले स्वास्थ्य सेवा दिन सक्छौँ। र साँच्चै नै होइन यो चिकित्सक, प्यारामेडिक्स, स्वास्थ्यकर्मीहरू यिनीहरू चाहिँ सभ्य मान्छे हुन्, यिनीहरूले आन्दोलन गर्दैनन्, यिनीहरू उ गरेको भने हामी कुनै पनि बेला मुलुकको स्वास्थ्य सेवा ठप्प गर्नुपर्ने पनि पर्दैन। पहिले आफू बच्ने अनि अरूलाई बचाउने, पहिले आफू बाँच्ने अनि अरूलाई बाँच्ने हो। यदि राज्यले साँच्चै नै चिकित्सक चाहिँदैन भने हामी सबै यहाँ डोरी बाँधेर हामी हत्यारा हौँ, जेल हाल्नुहोस् भन्छौँ, सार्वजनिक रूपले हाल्नुहोस्, तर त्यस्ता तत्त्वहरू अस्पताललाई शान्ति क्षेत्र घोषणा गरेर तपाईँहरू इमिडिएट हाल्न सक्नुहुन्न भने हामीले कि यो देश छोड्ने हो जुन अहिलेसम्म भइरहेछ, हामी मालदिप जानुपर्ने हो कि गल्फ जानुपर्ने कि चाहिँ अब हामीले बाउबाजेले हलो कहाँ लुगाएको छ हलोले भन्नु पऱ्यो कि हजुरहरूलाई हत्यारा भनेर हाल्नु पऱ्यो, पहिलो कुरो। दोस्रो कुरो सधैँ के हो भने तात्यो, एकछिन बस्यो, उ गर्यो, त्यसपछि न सुरक्षाकर्मीको त्यो उपस्थिति देखिन्छ। जसरी हिजो चाहिँ उद्योगहरूमा यो सब समस्या हुँदाखेरि औद्योगिक सुरक्षा बलको परिकल्पना गरिरहेको थियो, आज राज्यले किन स्वास्थ्य सुरक्षा बलको उ गर्दैन? किन हामी सबै ट्याक्स पेयर हो, हाम्रो ट्याक्सले राज्य चलाएको छ। एउटा नेतालाई 10 जना चाहिँ सुरक्षाकर्मी, एउटा प्रशासकलाई 10 जना सुरक्षाकर्मी भने एउटा स्वास्थ्य संस्थामा स्वास्थ्य सुरक्षा बल भनेर किन व्यवस्था गरिँदैन? ऱ्यापिड रेस्पोन्स टिम किन व्यवस्था गरिँदैन? हो, मर्ने मान्छे मर्यो, तर त्यहाँ बचाउने भनेर बसेका मान्छेको पनि त ज्यानको हिफाजत त होला, त्यहाँ काम गर्ने पनि त नेपाली नागरिकहरूले नै होला, उनीहरूको सुरक्षाको राज्यको होइन। र यही घटनामा पनि ज्यान मार्ने उद्योग, साइबर क्राइम, अपहरण उद्योग, फिरौती उद्योग, तोडफोड के के कानुन हुन्छ, सख्त कारवाही भएन भने नेपाल चिकित्सक केन्द्रीय समिति कुनै पनि बेलामा आन्दोलनमा जान सक्छ।
होइन, सबै कुरा त आइसकेको छ। हजुरलाई पुनः एउटा नमिल्ने तर जानकारी गराउनु पर्ने कुरा चाहिँ के लाग्छ भने यस्तो घटनाहरूमा जुन हामीले विगत 10 वर्षदेखि म आफै चिकित्सकसँग आबद्ध भएको देखिरहेका छौँ, यसमा के भइरहेको देखिन्छ भने बिरामीको परिवार, बिरामीका नजिकको आफन्त चाहिँ उनीहरूले यो आक्रोश फैलाइरहेको देखिँदैन जहाँ पनि, जहाँ जुनसुकै खालको घटना होस्, जुन तपाईँको आतङ्क फैलाउने खालको, त्यसमा कुनै मोह छ जस्तो लाग्छ क्या सर हामीलाई। एकदम एउटै प्रवृत्तिको मान्छे बारम्बार ठाउँ ठाउँ भेटिने, चितवन मेडिकल कलेजमा तोडफोड हुँदा तिनै ग्रुप भेटिने। त्यसो उहाँले भन्नुभएको छ त्यो 26 गतेदेखि 2 गतेसम्म बिरामीको उपचार हुँदा कम्प्लिकेसन हुँदै गयो। पहिला इन्फेक्सन भयो, सेप्सिस भयो अपरेसन पछि, त्यसपछि सेप्सिस भएपछि किडनीले काम गर्न कम गर्दै गयो। विभिन्न चरणमा चाहिँ उहाँको मान्छेसँग कुरा भइरहेछ र उहाँहरू सेटिस्फाई नै हुनुहुन्छ, शान्त नै हुनुहुन्छ। अन्तिम घडीसम्म पनि बिरामीको नजिकको परिवारसँगै छ क्या, डाक्टरहरूसँगै केही एक्युज पनि गरेको छैन, किनभने सबै काउन्सिलिङ भइरहेछ। अकस्मात बाहिरबाट एउटा चाहिँ मोब आइदिन्छ, गाडीमा चढेर ढुङ्गा हान्नु थाल्छ, लट्ठी हान्नु थाल्छ र त्यो मोबबाट चाहिँ के मान्छे निस्किन्छन् जसले चाहिँ पैसाको बार्गेनिङ सुरु गर्छन्। सेम प्रवृत्ति कपीको रूपमा प्रत्येक घटनामा भइरहेछ। त्यो ओम अस्पताल काठमाडौँ घटना पनि त्यही भइरहेछ, चितवनको प्राइभेट अस्पतालमा भएको घटना पनि त्यही भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो इन्टेलिजेन्स छ, हाम्रो सुरक्षा संयन्त्र छ, त्यसले त्यो मोबको पहिचान गरोस् भन्छु हामीले। हाम्रो त आफन्त र परिवार चाहिँ आक्रोशित भएर भड्काउने हिँडेको, पैसा फिरौती माग्दै हिँडेको हामीलाई त्यस्तो लागिरहेको छैन। हामीलाई जहिले पनि चाहिँ तपाईँको यो सर्टेन यो पेसागत मान्छेहरू छन् जस्तो लागिरहेछ। हाम्रो इन्टेलिजेन्स त्यो कुरा बुझोस्, त्यो माथि चाहिँ प्रत्यक्ष चाहिँ पक्राउ गरेर कारवाही गर्छु भन्न चाहन्छौँ। अर्को चाहिँ तपाईँको हामीले जहिले पनि पब्लिकली भने जस्तै यहाँ त अब हजुरहरूसँग कुरा नआयो, हाम्रो मिडियासँग कुरा हुन्छ, अरू सामाजिक संस्थाहरूसँग कुरा हुँदाखेरि हामीले के भन्छौँ भने we are ready for investigation. हामीले गरेर सबै कुरो करेक्ट हो भनिरहेकै छैनौँ कहिले पनि। अब यो मेडिकल साइन्स भनेको साइन्स हो, यो कुनै तपाईँको अवतार त होइन डाक्टर अथवा हाम्रो साइन्स। त्यसले गर्दा चाहिँ हामी सधैँ अनुसन्धानको लागि तयार छौँ। मेडिकल नेग्लिजेन्स, मेडिकल मिसह्याप दुईवटा टर्म हुन्छ। यो यस्तो घटनाहरू मेडिकल नेग्लिजेन्स हो भने हामी जुनसुकै कारवाही चाहिँ ल अफ the ल्यान्डले गरेको जुनसुकै कारवाही भोग्न तयार छौँ हामीले भनेर चिकित्सक सङ्घले पनि हामीले पनि बारम्बार भन्छौँ। तर यहाँ के प्रवृत्ति दोहोरिराख्यो बारम्बार भने यो चाहिँ वास्तवमा हाम्रो सिस्टम र लोकतन्त्रकै विरोधी चाहिँ यो प्रवृत्ति हो कि त्यो मोह गर्ने पैसा तिराइहाल्ने त्यो होइन। हामी भनिरहेको छौँ इन्भेस्टिगेसन गर, हामी माथि इन्भेस्टिगेसन गर, मैले गरेर अपरेसन कोही मऱ्यो भने म माथि इन्भेस्टिगेसन गर, I am ready, we are ready, hospital is ready, हामी जेलै जान पनि तयार छौँ। तर त्यो मोडमा कोही पनि गएन। त्यो अनुसन्धान गरौँ गर्ने भन्ने प्रवृत्तिमा चाहिँ हामी सबैले यो घटनाहरूलाई चाहिँ धकेल्नु पऱ्यो, अनुसन्धान हुनु पऱ्यो। अनुसन्धान भइदियो भने के हुने हो भने कसैले नर्सले, डक्टरले अथवा स्वास्थ्य कर्मीले अथवा हस्पिटलको एडमिनिस्ट्रेसनको म्यानेजमेन्ट पार्टले कुनै मिस्टेक भएर कसैलाई चाहिँ हेजार भएर चाहिँ मेडिकल नेग्लिजेन्स भएर रहेछ भने कम्तीमा त्यहाँ सचेत पनि हुनु पाइन्थ्यो नि। यहाँ त सचेत पनि हुनु पाइएन है कहिले पनि। घटना पनि ल मार्यो भने चाहिँ हानेछ, पैसा तिरेछ, अनि चाहिँ ल अनि चाहिँ सबै सिस्टम पनि ल पैसा चाहिँ मिलाइदिए हुन्थ्यो, हाम्रो टाउको पनि हल्का हुन्थ्यो। म पनि यस्तो घटनाहरूमा थिएँ। पहिला जिल्ला प्रहरी कार्यालयमा एसपी साहब हुनुहुन्थ्यो, म नाम नलिउँ पहिला, उहाँले पनि उहाँको टेन्डेन्सी के हुन्थ्यो भने छिटो साम्य गराइदिनु पऱ्यो, यो चितवन घटना बाहिर गयो भने उहाँको इमेज नराम्रो हुने हुनाले छिटो समाइदिनु पऱ्यो। अब यस्तो खालको प्रवृत्तिलाई चाहिँ ध्यान नदिएर छिटो होइन कि यसलाई सिस्टममा लगेर चाहिँ यसो क्लियरिफाई गर्नु पऱ्यो, घटनाहरूको अनुसन्धान पाटोमै जानु पऱ्यो, लानै पऱ्यो।
बुढी मरी भन्दा पनि काल पल्को भन्ने समस्या ठुलो हो। बुढी मर्ने एउटा घटना हुनसक्छ, त्यो अनुसन्धानको विषय बन्छ, तर काल पल्कनु त्यसको अर्को परिणति हुन्छ। त्यसकारण जहाँसम्म सुरक्षा, शान्ति सुरक्षाको विषयकोलाई सरोकार राखेर तपाईँहरू यहाँ उपस्थित हुनुभयो, तपाईँहरूलाई ढुक्क हुन के सबभन्दा इम्पोर्टेन्ट कुरो के भने यो समग्रतामा भएको डेभलप भएको समाजमै डेभलप भएको एनआरकी, अराजकता, अलिकति दण्डहीनता, त्यो समाजको सबै त्यो प्रतिफल पनि त्यहाँ प्रस्तुत भएको हो। समाज अनुशासित समाजमा यस्ता आपराधिक घटना हुँदै हुन्नन्। म तपाईँलाई फेरि शब्द दोहोऱ्याएँ, हिजो चितवन मेडिकल कलेजमा जे घटना घट्यो त्यो साँच्चै त्यो शब्दमा भन्नुपर्दा आपराधिक घटना थियो, कम्प्लिटली आपराधिक। त्यो आपराधिक भनिसकेपछि अब जब यो घटनालाई आपराधिक भनेर परिभाषा गरिसकियो, किन गरियो भन्दाखेरि यो त्यति संवेदनशील अति आवश्यक सेवा सञ्चालन ऐनले के भन्छ भन्दाखेरि हस्पिटल, हवाई मैदान, रेलवे सेवा, अनि त्यसपछि यी पेट्रोलियम पदार्थको ओसार पसार यी भनेको अति आवश्यक सेवा सञ्चालन ऐन अन्तर्गत परिचालित हुन्छन् र त्यो ऐन अन्तर्गत यस्ता ठाउँमा आन्दोलन, जुलुस, हडताल भनेको त्यो प्रतिबन्धित र कम्प्लिटली आपराधिक काम हो भनेर कानुनले परिभाषित गरिसकेको छ र जहाँ जुन आपराधिक घटना घट्यो त्यो विषयमा हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूको अत्यन्त गहिरो सरोकार थियो र सरकै निर्देशनमा हामी परिचालित थियौँ र त्यो हुँदाहुँदै पनि त्यति अपराध त्यहाँ अझ आपराधिक घुसपैठ केही छ भनेर यहाँले जुन व्यक्त गर्नुभयो, हामीलाई पनि त्यसमा शङ्का छ र शङ्का होइन, त्यसका प्रमाणकै आधारमा केही व्यक्तिहरू पक्राउ भइसकेको अवस्था पनि छ। त्यसकारण यहाँलाई पुनः एकपटक के म अनुरोध गर्न चाहन्छु भन्दा जहाँसम्म सुरक्षाको सरोकार राखेर यहाँहरू उपस्थित हुनुभयो, यो भनिन्छ नि security has never been 100 nor it will be। 100% सुरक्षित यो संसारमा कोही पनि छैन। 100% 100% सेक्युरिटी हुन्छ भन्ने कुरा मतलब यो भनेर सुरक्षाबाट पन्चिन खोजे होइन। यस्ता आपराधिक घटना एक दुईवटा हुन्छन्, तर यसमा हामीहरू स्पेसली यस्तो संवेदनशील क्षेत्रमा लाग्नुभएका यहाँहरू हतोत्साही हुन पर्ने अवस्था छैन, किनभने राज्य र राज्यको सुरक्षा निकाय यहाँहरूको साथमा छ। हिजो घटना घट्यो, घटिसकेपछि घटना घटाउने सकभर त घटना नघटोस् भन्नलाई धेरै प्रयास गरिएको थियो, तर कहिलेकाहीँ यस्ता घुसपैठहरू हुँदा रहेछन् र घटना घट्यो। त्यसले अब यति ठुलो घटना चाहिँ हस्पिटल क्षेत्रमा यहाँ भएको थिएन, कहिलेकाहीँ हामीले सोचेभन्दा अलिक बढी घटनाकोले रूप लियो र त्यसले गर्दाखेरि त्यो आपराधिक घटनामा संलग्न केही व्यक्तिहरू, एक थान व्यक्तिहरू पक्राउ परिसकेका छन्। त्यसले गर्दा तिनीहरूलाई राज्यको कानुन अनुसार मैले आजै पनि 3-4 पटक लगाएँ, तपाईँहरूले कुन मुद्दा ल्याउने ल्याइ पुऱ्याउनुहोस् भन्दा अहिलेसम्म पनि जिल्ला प्रहरी कार्यालयमा जाहेरी आइपुगेको छैन। त्यसो कारण कानुनी कारवाही भनेको के हो भन्दा तपाईँहरूको जाहेरीबाट उठान हुने हो। त्यस कारण उहाँ सरले भन्दै हुनुहुन्थ्यो अब चाहिँ यो टालटुले मुद्दा चले, तपाईँहरू जाहेर दिन तपाईँहरू ल्याउनुहोस् न, प्रमाणले पुग्ने जाहेर ल्याउनुहोस्, हामी त मान्छे हामीले मान्छे पक्राउ गरेर राखेका छौँ, तिनीलाई तुरुन्तै कारवाही अगाडि बढ्छ।
चितवन मेडिकल कलेजमा उपचाररत बिरामीको मृत्युपछि जुन किसिमको दुखद घटना भयो त्यसप्रति खेद व्यक्त गर्न चाहन्छु र साथसाथै एकजना बिरामी उपचारको क्रममा दिवंगत हुनुभएको छ। म दिवंगत आत्माको पनि चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना पनि व्यक्त गर्दछु। यो चितवन जिल्ला पछिल्लो समयमा एक हिसाबले मेडिकल हबको रूपमा, खास गरी भरतपुर क्षेत्र मेडिकल हबको रूपमा विकास भइराखेको छ र यहाँ धेरै हस्पिटलहरू छन्। मेडिकल क्षेत्रमा एउटा यसले चाहिँ ठुलै एउटा माहौल पनि सिर्जना गरिराखेको स्थिति छ। यस क्रममा चितवन जिल्लाभित्रका मात्रै नभइकन आसपासको ठुलो यो सेटेलाइट एरियाका बिरामीहरू यहाँ उपचार गर्न आउनुहुन्छ। चितवनमा राम्रो उपचार हुन्छ भनेर आउनुहुन्छ। यहाँ आएपछि राम्रा मेडिकल कलेजका टिचिङ हस्पिटलहरू छन्, अन्य सरकारी हस्पिटल, क्यान्सर हस्पिटल लगायत अन्य थुप्रै हस्पिटलहरू छन् जहाँ चाहिँ बिरामीले राम्रो उपचार पाउँछन्, त्यहाँ राम्रो डाक्टर साहबहरूले उपचार दिनुहुन्छ भनेर बिरामीको ओहिरो नै लाग्ने गरेको छ। त्यो हिसाबले यो एउटा मेडिकल सेक्टरका लागि सुखद पक्ष पनि हो र साथसाथै यो पछिल्लो चरणमा यो एक महिनाभित्रै पनि यहाँ चितवन मेडिकल कलेजमा यस्ता किसिमका दुईटा तिनवटा घटनाहरू भइसकेका छन्। बिरामीको मृत्यु हुने अनि डाक्टरको लापरवाहीले मृत्यु भयो, यो चाहिँ कारवाही हुनुपर्छ भन्ने किसिमका बिरामीका पीडितका पक्षबाट आवाज उठाइने र डाक्टर साहबहरूले यो त अब साइन्स हो, यो साइन्समा अब 100% त सक्सेस हुँदैन, अलिअलि अनसक्सेस पनि हुन्छ, सबै उपचार गर्न आएका बिरामीहरू सबै बाँचेरै जान्छन् भन्ने छैन भन्ने किसिमको यो दुईटा फिलोसफी बिचमा हामी गुज्रिराखेका छौँ र यो फिलोसफी बिचमा केही द्वन्द्व सिर्जना भएको छ। अहिले चितवन जिल्लाको शान्ति सुरक्षामा एउटा महत्त्वपूर्ण चुनौतीको रूपमा हामीले यो मेडिकल सेक्टरलाई पनि लिइरहेछौँ। यो मेडिकल सेक्टरभित्रको तनावलाई हामीले लिइराखेका छौँ। अब एक किसिमको बिरामीको त्यहाँ एम्बुलेन्सले बिरामी लिएर त्यो हस्पिटलभित्र कसको ढोकामा कसको गेटमा छिराउनेदेखि लिएर त्यसपछि बाहिर उपचार गरेर सधैँभर जाने हो कि रिफर हुने हो कि मरेर जाने हो भन्ने सम्मका विषय हाम्रो सरकारमा छन्, हाम्रो निगरानीमा छन्। डाक्टर साहबहरूले यो सुरक्षाका मान्छेहरू, सिडिओहरू, यी पुलिस प्रशासनले त केही पनि हेरेको छैन, हामीलाई त वास्तै गरेको छैन भनेर जुन हिसाबले सोच्नु भएको छ त्यो होइन कि हामी एकदम सूक्ष्म निगरानीमा छौँ र हामीले यो हस्पिटल क्षेत्रका सम्पूर्ण गतिविधिहरूलाई नियालिराखेका छौँ र हाम्रा प्रत्येक सुरक्षा योजनामा यी कुराहरू यहाँ राखिएका छन्। तर एउटा दुःखद कुरा, हिजो जुन हिसाबले त्यो घटना भयो त्यो घटना हामीले एक्सपेक्टेसन गरेभन्दा अलिक फरक ढङ्गले भएको छ।
डाक्टर साहबले बिहान एउटा पत्र हामीले यसरी चाहिँ इन्टरनल एउटा छानबिन समिति बनाएको छौँ सर, यसरी गऱ्यौँ भनेर उहाँले देखाएर जानुभयो, तर सुरक्षाको लागि यस्तो हुँदैछ भनेर तपाईँले एक शब्द पनि भन्नुभएन। म तपाईँकै छेउमा कुरा गर्दैछु, तपाईँले हामीलाई यस्तो हुनसक्छ है सिडिओ साहब, अब पटक पटक भइरहेछ भनेर शान्ति सुरक्षा पनि दिलाइ पाऊँ भनेको भए हुन्थ्यो। यद्यपि त्यो चिठी मैले आफ्नो नलेजले प्रहरीमा चाहिँ तत्काल मैले पठाएको थिएँ, मेरो आफ्नो नलेजले, किनभने यस्ता घटनाहरू चितवनमा भइरहन्छन् र यसले सुरक्षामा केही थ्रेट सिर्जना गर्छ भन्ने हिसाबले मैले पठाएको थिएँ। तपाईँहरूले शान्ति सुरक्षाको लागि लेखेको नभइकन खालि एउटा सिम्पल एउटा घटना भयो, त्यहाँ त्यो घटनामा हामीले छानबिन समिति बनाएको छौँ। सिम्पल तरिकाले तपाईँहरू प्रस्तुत हुनुभएको थियो, त्यसलाई हामीले गम्भीर रूपमा लिएका थियौँ, लिन चाहिँ। तर कहिलेकाहीँ घटना कस्तो भइदिन्छ भने हामीले सोचेभन्दा अलिक फरक र सेक्युरिटीको म्यानेजमेन्टमा कहिलेकाहीँ ल्याप्सेस गरिने खालको घटना हिजो भएको छ। त्यसमा हामीले अलिकति त्यसलाई च्यालेन्जै महसुस गरिरहेछौँ, किनभने त्यहाँ विभिन्न किसिमका व्यक्तिहरू हेर्दाखेरि एकदम प्रोफेसनल, ढुङ्गामुढा हान्न जान्ने, सबै चाहिँ फाइट खेल्न सक्ने किसिमका मान्छेहरू भिडियोमा त्यहाँ देखिराखिएको छ र त्यो घटना भयो। त्यो घटनाप्रति हामी अत्यन्तै संवेदनशील छौँ, अत्यन्तै हामीले उच्च सतर्कता पनि अपनाइराखेका छौँ र यो विषयमा हाम्रो सेक्युरिटीको छलफल पनि भएको छ। र अघि डिएसपी साहबले भनिसक्नुभयो, यो विषयमा त्यहाँ केही व्यक्ति, एक दर्जन व्यक्तिहरू पक्राउ परेका छन्। त्यहाँ केही पीडितका आफन्तहरू होलान् कि केही बाहिरका त्यही ढुङ्गामुढा गर्ने होलान् र भिडियो स्पष्ट रूपमा भएको हुँदाखेरि बाँकी मान्छेहरूलाई अनुसन्धान गरेर, खोजी गरेर, पक्राउ गरेर तिनीहरूलाई कानुनी कारवाही गर्न जरुरी छ। कानुनी कारवाहीको प्रक्रिया डिएस साहबले भनिसक्नुभयो। तपाईँहरू अब डराउने होइन। तपाईँहरू मैले देखिराखेको छु यहाँ सकेसम्म पीडित पक्ष र हस्पिटलको व्यवस्थापन पक्ष दुईटा पक्ष बसेर मिलेमतो गर्ने, मिलेसम्मका कुराहरू बाहिर नआउने, सेक्युरिटीलाई पनि जानकारी नदिने र यस हिसाबले तपाईँहरू प्रस्तुत हुँदाखेरि अहिलेको अवस्था सिर्जना भएको हो। यो तपाईँहरूले मनन गर्नुपर्छ। यो खालि सेक्युरिटीलाई मात्रै दोष दिने अथवा सेक्युरिटी भएन हामी अनसेक्योर्ड भयौँ भन्ने मात्रै होइन। हामी एउटा नागरिक भएर सोच्नुपर्छ, वर्दी बिनाको नागरिक हामी पनि एउटा सुरक्षाकर्मी हौँ। यसरी हेर्दाखेरि हामीले नेपालको प्रचलित कानुन के छ, प्रचलित कानुन अनुसार हामी सबैले चल्नुपर्छ। त्यो भित्रभित्र अन्य चाहिँ अनैतिक तरिकाका चाहिँ ती मेलमिलाप गरेर मिलाउने, पैसाबाट मिलाउने, के गर्ने, बार्गेनिङ नमिलेपछि अनि त्यो छोडिदिने, अनि सुरक्षाको जिम्मामा बाहिर पठाउने, अनि विभिन्न छानबिन समितिहरू गठन गर्नुपर्ने, त्यसबाट चाहिँ अलिकति निकास निकालिदिनु पर्ने होइन कि तपाईँहरूले सुरुमै यस्तो किसिमको घटनाहरू भएको छन् तुरुन्त सुरक्षाकर्मीलाई खबर गर्नुपर्छ, हाम्रोमा यस्तो घटना भयो, त्यसपछि केही कम्प्लिकेसनहरू सुरक्षाको आउन सक्छ, तपाईँहरूले हेरिदिनु पर्यो, तपाईँहरूले हामीलाई भन्नुपर्छ। अनि त्यसपछि हामीले सुरक्षा योजना बनाएर त्यहाँ तपाईँहरूको कसरी सुरक्षा गर्नुपर्ने हो हामी गर्छौँ। र हिजोको घटनामा कलेजको मेडिकल हस्पिटलको तर्फबाट त्यो अलिकति तपाईँहरूको तर्फबाट पनि केही कमी कमजोरी भएको मैले महसुस गरेको छु। तपाईँहरूले आफ्नो तरिकाले मात्रै मिलाउने होइन, मैले यहाँ अब बुझिसकेँ त्यस्ता किसिमका मेडिकल नेग्लिजेन्सहरू भएका छन् भने मेडिकल काउन्सिलले छानबिन गर्छ, त्यो छानबिनमा तपाईँहरू तयार हुनुपर्छ। यतापट्टि जसले दण्डहीनता उदण्डता गर्छ, जसले चाहिँ कानुन हातमा लिएर चाहिँ अवाञ्छित गतिविधिहरू गर्छन्, त्यसका लागि हामी कानुनी कारवाही गर्न तयार छौँ। तपाईँहरूले जाहेरी ल्याउनुहोस्, तपाईँहरूले केमा जाहेरी ल्याउनुहुन्छ त्यसमा कारवाही हुन्छ। सामाजिक सञ्जालमा अहिले हामीले देखिराखेका छौँ र यी चाहिँ सानातिना अनलाइन खबरहरूमा जुन हिसाबले मिडियालाई बङ्गाएर, समाचारहरूलाई बङ्गाएर अर्को तरिकाले तोडमरोड गरेर ल्याउने किसिमका जुन कुरा भइराखेका छन् र आम जनमानसले त्यस्तै खराब कुराहरूलाई चाहिँ एक्सेप्ट गरेर, पर्सेप्सन गरेर त्यसलाई आम धारणा बनाएर जुन हिँड्ने प्रवृत्ति छ र समाजलाई नै नकारात्मक बाटोतिर डोर्याउने प्रवृत्ति अगाडि बढिराखेको छ, यसले नेपाललाई नै एकदम धरातलमा रसातलमा खसाउने गरी चाहिँ यो अहिलेका गतिविधिहरू अगाडि बढिराखेको स्थिति हुँदाखेरि यो प्रति हामी सबै संवेदनशील हुन जरुरी छ। र स्वास्थ्य सेवा भनेको अत्यावश्यक सेवा हो। यहाँहरूले जुन हिसाबले अत्यावश्यक सेवामा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ, यो सेवालाई फेरि पनि बन्द गरेर, फेरि पनि यसलाई हडताल गरेर, आन्दोलन गरेर यसको निकास निस्किँदैन। यसको निकास वार्ता संवादबाट हामी निकाल्छौँ र कानुनी दायराभित्र गलत गर्ने व्यक्तिहरूलाई छिराएर हामीले समाधान खोज्ने हो।